आयरल्यान्ड एसँग खेल्ने नेपालको ए टोलीमा टी20 र एक दिवसीय खेल खेल्ने छुट्टा छुट्टै टोलीको घोषणा। 2 वर्षपछि नेपाली राष्ट्रिय टोलीमा फर्किए कमल सिंह एरी। फेरि एकपटक फ्लड लाइट जडानको बोलपत्र रद्द, समर्थकहरू निराश। इन्डो नेपाल टी20 भारतीय टोलीहरू लखनऊ र कोलकाताको विजयी सुरुवात। खेलकुद मन्त्री भन्छन् स्काउटको जग्गा लुटेर बसेका रहेछन्, सोमबारबाट एक्सनमा जान्छौं। इन्डियन प्रिमियर लिग आइपिएल राहुल र पुरनको अर्धशतक गयो खेर, आइपिएलमा राजस्थानको विजयी सुरुवात। नेपाली स्टार खेलाडी अनिता र दिपा सम्मिलित किक स्टारको फेरि पनि फराकिलो हार। समितिको सुझावपछि फ्लड लाइट जडानका लागि तेस्रो पटक टेन्डर आह्वान गरियो। र नयाँ वर्षको दिन हुने धनगढी हाफ म्याराथनको तयारी तीव्र पारियो। नमस्कार, गोलबल स्पोर्ट्समा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज पनि देश तथा विदेशका विभिन्न ब्रेकिङ खेलकुदका अपडेटहरूसँगै हामी प्रस्तुत भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ समाचारहरूको भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो बारेमा जानकारी गराइदिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। नेपाली क्रिकेट संघ क्यानले आयरल्यान्ड एसँग खेल्ने नेपालको ए टोली घोषणा गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने टी20 एक दिवसीय श्रृङ्खलाका लागि क्यानले आइतबार विनोद भण्डारीको कप्तानीमा दुई फरक टोलीको घोषणा गरेको हो। श्रृङ्खला अन्तर्गत सिनियर टोलीले आयरल्यान्ड एसँग चैत्र 12, 13 गते टी20 खेल खेल्नेछ। त्यसपछि यो टोली भारत गएर खेल्ने भएको छ। भारतमा सिनियर टोलीले बडोडा र गुजरातसँग 4 टी20 खेल खेल्ने कार्यक्रम रहेको छ। सिनियर टोलीले भारतमा खेलिरहँदा नेपाल एले भने आयरल्यान्डसँग 15, 16 र 18 गते 3 खेलको टी20 खेल खेल्नेछ। त्यसपछि एक दिवसीय श्रृङ्खला हुनेछ। पहिलो खेल चैत्र 21मा हुनेछ भने दोस्रो खेल चैत्र 23 र अन्तिम खेल 25 गते हुने तालिका रहेको छ। टी20 टोलीमा विनोदसँगै लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिर अहमद, रसिद खान जस्ता खेलाडी समावेश भएका छन् भने त्यस्तै गरी सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी, हेमन्त धामी र विकास अग्री पनि टी20 टोलीमा समावेश भएका छन्। एक दिवसीय टोलीमा पनि विनोद, देव खनाल, आरिफ शेख, बसिर अहमद, कमल सिंह ऐरी र विकास दोहोरिने भएका छन् भने उनीहरू बाहेक अर्जुन कुमाल, नरेन भट्ट, भीम सार्की, साहब आलम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल र मौसम ढकाल श्याम रहने भएका छन्। मध्यम गतिका बलर कमल सिंह एरीले 2 वर्षपछि नेपाली टोलीमा पुनरागमन गरेका छन्। आयरल्यान्ड ए विरुद्ध चैत्र 15 गतेदेखि सुरु हुने टी20 एक दिवसीय श्रृङ्खलाका लागि उनले नेपाल ए टोलीमा स्थान बनाएका छन्। अन्तिम पटक उनले सिनियर टोलीबाट 2078 चैतमा पपुवा न्युगिनी, मलेसिया र नेपाल सम्मिलित त्रिदिवसीय टी20 आई श्रृङ्खलामा खेलेका थिए। उक्त श्रृङ्खला अन्तर्गत चैत्र 19 गते मलेसियासँगको खेलमा फिल्डिङका दौरान कुमको हड्डीमा चोट बोक्न पुगेका थिए। सोही कारण मलेसियासँगको खेलबाट बाहिरिएका उनलाई तत्काल अस्पताल पुर्याएको थियो। उनको नेपाल नेसनल हस्पिटल कलङ्कीमा शल्यक्रिया गरिए पनि त्यसयता भने टोलीमा स्थान बनाउन सकेका थिएनन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खला अन्तर्गत सिनियर टोलीले आयरल्यान्ड एसँग चैत्र 12 र 13 गते टी20 खेल खेल्नेछ भने त्यसपछि यो टोली भारतमा गएर खेल्नेछ। भारतमा सिनियर टोलीले बडौडा र गुजरातसँग 4 टी20 खेल खेल्नेछ भने सिनियर टोलीले भारतमा खेलिरहँदा नेपाल एले भने आयरल्यान्डसँग 15, 16 र 18 गते 3 खेलको एक दिवसीय खेल खेल्नेछ। त्यसपछि टी20 श्रृङ्खला हुनेछ। पहिलो खेल चैत्र 21मा हुनेछ भने दोस्रो खेल चैत्र 23 र अन्तिम खेल 25 गते हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न आह्वान गरेको बोलपत्र रद्द भएको छ। राखेपले साउन 17 गते फ्लड लाइट जडानका लागि बोलपत्र आह्वान गरेको थियो, तर निर्माण कम्पनी छनौटका क्रममा देखिएको विवादका कारण उक्त बोलपत्र रद्द गरिएको हो। राष्ट्रिय खेलकुद परिषदद्वारा किर्तिपुर स्थित क्रिकेट मैदानमा ICB EPC FLD.AIT 21.2338081 टियुमा फ्लड लाइटको आपूर्ति र स्थापना क्रिकेट मैदान सम्बन्धी बोलपत्र मिति 2080 12 8 निर्णय अनुसार बोलपत्र रद्द गरिएको हुँदा सम्बन्धित सबैका लागि यो सूचना जारी गरिएको छ, राखेपको सूचनामा भनिएको छ। चितवनको भरतपुरमा जारी इन्डो नेपाल टी20 च्याम्पियनसिप क्रिकेट प्रतियोगितामा भारतका दुवै क्षेत्रीय टोलीहरू PSR group Lucknow र तालतला इन्स्टिट्युट कोलकाता विजयी भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा आइतबार भएको खेलमा लखनऊले लगातार तेस्रो जित निकाल्न सफल भएको हो। सुदूरपश्चिमलाई 9 विकेटको फराकिलो अन्तरले पराजित गर्न सफल भयो। सुदूरपश्चिमले दिएको 109 रनको लक्ष्य 11 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। लखनऊको जितमा ओपनर शुभम चौधरीले not out 34।
बलमा 81 रनको विस्फोटक पारी खेलेका थिए भने उनले 9 छक्का र 4 चौका प्रहार गरेका थिए। उनले युवराज खत्रीको बलमा लगातार 5 छक्का प्रहार गर्दै टिमलाई जित दिलाएका थिए। त्यस्तै सहिम हसनले 19 रन बनाए भने मोहम्मद सलिम 6 रनमा not out रहेका थिए। सुदूरपश्चिमका लागि दीपक बोहराले 2 ओभरमा 14 रन खर्चिँदै 1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गर्दै सुदूरपश्चिमले 18 ओभरमा अल आउट हुँदै 108 रन मात्रै बनाउन सकेको थियो। उसका लागि अभिषेक पालले सर्वाधिक 34 रन बनाए भने दीपक बोहराले 27 र खडक बोहराले 8 रन बनाएका थिए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो मन्त्रालयले सोमबारदेखि एक्सन थाल्ने बताएका छन्। वर्तमान सन्दर्भमा राजसभाको रणनीतिक विषयमा छलफल कार्यक्रममा बोल्दै उनले खेलकुदभित्र फैलिएको जरा तोड्ने गरी काम गर्ने बताएका छन्। मन्त्री श्रेष्ठले भने, हामीले खेलकुद मन्त्रालयमा धेरै काम सुरु पनि गरिसकेका छौँ। अब सोमबारदेखि एक्सनहरू पाउनुहुनेछ, त्यो पनि गर्दैछौँ। गृहमन्त्रीज्यूले सार्वजनिक जग्गाको कुराहरू गर्नुभएको छ। खेलकुदमा पनि स्काउटका धेरै सार्वजनिक जग्गा लुटेर बसेका रहेछन्। मान्छेहरू पैसा पनि नदिने, अदालतमा मुद्दा हाल्ने र स्टेट अर्डर लिएर निशुल्क जस्तो चलाइरहेका छन्। राजनीतिक नियुक्तिले धेरै ठाउँ बिग्रिएको छ। खेलकुदमा राजनीति त जरा जरामा घुसेको छ, उनले भनेका छन्। उनले खेलाडी, प्रशिक्षक र देशले अब न्याय पाउने बताएका छन्। मन्त्री श्रेष्ठले पार्टी सरकारमा भएपछि अब पार्टीले ठालेको मिसन 2084सम्म नथाक्ने गरी काम गर्नुपर्ने बताएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा राजस्थानले लखनऊ सुपर जायन्ट्सलाई 20 रनले पराजित गरेको हो। जयपुरमा टस जितेर पहिला ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 4 विकेट गुमाएर 193 रन बनाएको थियो। जवाफमा लखनऊले निर्धारित ओभरमा 6 विकेट गुमाएर 173 रन मात्रै बनाएको थियो। लखनऊका लागि कप्तान केएल राहुल र निकोलस पुरनले अर्धशतकीय पारी खेलेका थिए। राहुल 44 बलमा 58 रन बनाएर आउट भएका थिए भने निकोलस पुरनले अन्तिमसम्म टिक्दै 64 रन not out अर्धशतकीय पारी खेलेका थिए। यसैगरी दीपक हुड्डाले 26 रन बनाउँदा अन्य ब्याटरहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। राजस्थानका ट्रेन्ट बोल्टले 2 विकेट लिँदा नान्द्रे बर्गर, रविचन्द्र अश्विन, युजवेन्द्र चहल र सन्दीप शर्माले एक एक विकेट लिन सफल भएका थिए। पहिले ब्याटिङ गर्दा सुरुवात राम्रो गर्न नसके पनि राजस्थानका कप्तान सन्जु स्यामसन र रियान परागले उत्कृष्ट पारी खेलेका थिए। ओपनिङमा आएका जोस बटलरले 11 रन बनाएर पहिलो विकेटको रूपमा आउट भएका थिए भने त्यसपछि अर्का ओपनर यशस्वी जयसवाल 12 बलमा 24 रन बनाएर पेभिलियन फर्किएका थिए। कप्तान सामसन र पराग मिलेर राजस्थानको पारीलाई अगाडि बढाएका थिए। यी दुई खेलाडी बीच 59 बलमा 93 रनको साझेदारी समेत भएपछि राजस्थान ठूलो स्कोरतर्फ अगाडि बढेको थियो। पराग 29 बलमा 43 रन बनाएर तेस्रो विकेटको रूपमा आउट हुँदा रियान पराग 29 बलमा 43 रन बनाएर तेस्रो विकेटको रूपमा आउट भएका थिए। कप्तान सन्जु स्यामसनले भने अन्तिमसम्म टिक्दै not out 82 run बनाएका थिए। सेटुलिन्डा कमकको ह्याट्रिक प्रेरित ओडिसा एफसी भारतीय महिला लिगमा किक स्टार एफसीलाई पराजित गरेको छ। कलिङ्गा रङ्गशालामा आइतबार सम्पन्न लिगको अन्तिम खेलमा नेपाली राष्ट्रिय महिला टोलीका मिडफिल्डर द्वय अनिता केसी, दिपा शाही सम्मिलित किक स्टार 6-0 गोल अन्तरले पराजित भएको हो। खेलको 11औं मिनेटमा कोमको गोल मार्फत ओडिसाले सुरुवाती अग्रता लिएको थियो। त्यसको 2 मिनेटपछि नै प्यासी सासाले टोलीको अग्रता दोब्बर बनाएकी थिइन्। 22औं मिनेटमा सासाले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गरेकी थिइन्। 58औं मिनेटमा कार्तिक अङ्गमुथुले गोल गर्दा ओडिसाले खेलमा 4-0 को अग्रता बनाएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्ने तेस्रो पटक टेन्डर आह्वान गरेको छ। यसअघि आह्वान गरिएको टेन्डरमा विवाद देखिएपछि राखेपले आइतबार फेरि टेन्डर आह्वान गरेको छ। दुई पटक टेन्डर आह्वान, न्यायालयमा मुद्दा, परामर्शदाता नियुक्त, छानबिन तथा अध्ययन समिति गठनको चरण पार गर्दै राखेपले आइतबार फ्लड लाइट जडानका लागि तेस्रो पटक टेन्डर आह्वान गरेको। लामो समयको विवादका कारण फ्लड लाइट कार्य सुरु हुन नै अझै केही समय लाग्ने भएको छ। खास गरी निर्माण कम्पनी छनौटका क्रममा देखिएको विवादका कारण लामो समय बितिसक्दा पनि किर्तिपुर स्थित मैदानमा फ्लड लाइट जडान गर्ने कार्य अन्यलमा परेको हो। फ्लड लाइट जडानका लागि निकै अघि प्रक्रिया अगाडि बढाइए पनि ठेक्का प्रक्रियामा संलग्न निर्माण कम्पनीहरूबीच विवाद देखिएपछि हालसम्म निर्माण कार्य अगाडि नै बढ्न सकेको छैन। फ्लड लाइट जडानका लागि पहिलो पटक आह्वान गरिएको टेन्डरमा 5वटा निर्माण कम्पनीले टेन्डर बुझाएका थिए, तर त्यति बेला आवश्यक मापदण्ड पूरा हुन नसकेका कारण 5वटै कम्पनी अनुत्तीर्ण भएका थिए। त्यसपछि पुनः नयाँ टेन्डर आह्वान गरिएको थियो। त्यसमा 4वटा निर्माण कम्पनीले टेन्डर भरेका थिए। दोस्रो पटक टेन्डर बुझाउने निर्माण कम्पनीमा एमएसआइपीएल, एमएफसी पावर जेबी, सूर्योदय ऊर्जा, बुद्धिराज इलेक्ट्रिक्स जेबी, पशुपति रोयल जेबी र इन्फा कार्की बन्धु जेबी रहेका थिए। दोस्रो पटकको टेन्डरमा आवश्यक सबै प्रक्रिया र मापदण्ड पूरा नगरेको भन्दै एमएसआइपीएल एसएससी जेबीले फ्लड लाइट जडानको ठेक्का प्रदान गरिएको थियो। तर एमएसआइपीएल एसएससी पावर जेबीले ठेक्का पाएपछि सूर्योदय ऊर्जा बुद्धिराज इलेक्ट्रिक्स जेबीले आफूमाथि अन्याय भएको भन्दै यसकारण विवादले उग्र रूप लिएको थियो। त्यसलाई क्यान्सल गर्दै अब फेरि राष्ट्रिय खेलकुद परिषद राखेपले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न तेस्रो पटक टेन्डर आह्वान गरेको हो। र यसपालि नयाँ वर्षका दिन धनगढीमा हाफ म्याराथन प्रतियोगिता हुने भएको छ। धनगढी जेसिसको आयोजनामा अब धनगढी दौडिन्छ भन्ने नाराका साथ विगत 10 वर्षदेखि हुँदै आएको धनगढी हाफ म्याराथन यसपालि पनि आयोजना गर्न लागि जनाइएको छ। प्रतियोगिताको तयारी सुरु गरिएको आयोजकले धनगढीमा पत्रकार सम्मेलन गर्दै जानकारी गराएको छ। धनगढी जेसिसले 2071 सालदेखि हरेक नयाँ वर्षको पहिलो दिन हाफ म्याराथन प्रतियोगिताको आयोजना गर्दै आएको छ। 2077 सालमा कोरोनाको कारण उसले प्रतियोगिताको आयोजना गर्न नसकेपछि 2071 सालदेखि प्रतियोगिता गर्दै आएको आयोजक धनगढी जेसिसले जनाएको छ। म्याराथन 4वटा विधामा हुने जनाइएको छ। हवस् त यिनै खबरहरूसँगै आजलाई ग्लोबल स्पोर्ट्स यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खेलकुदका अपडेटहरूको भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, सो बारेमा जानकारी गराइदिनु होला। तपाईँलाई फुटबल मनपर्छ अथवा क्रिकेट, सो बारेमा पनि जानकारी उल्लेख गरिदिनु होला। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को नयाँ सामग्रीको साथमा नयाँ खेलकुद अपडेटहरूसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।